तर पोस्ट चाहिँ गर्दाखेरि चाहिँ कम्युनिटीमा गर्नु पऱ्यो कि यता आफ्नो प्रोफाइलमा गऱ्यो भने कपिराइट आउँछ होइन, उता कम्युनिटीमा गऱ्यो भने चाहिँ जो भ्युज हुन्छ जो हुन्छ त्यो सुरेशको लागि जान्छ।
त्यो हाम्रो साथीहरूले कम्युनिटीमा गरेछन् कि छैनन् रियाक्सन, त्यो हेर्नुपर्ने भयो एकचोटि, जति पनि रियाक्सन।
उनीहरूले गरेको कतिपय।
अनि दाइ त्यसरी गरेन भने त डाइरेक्ट कपिराइट लागिहाल्छ नि
त्यो पनि भयो होइन कपी।
सङ त। त्यो कुराहरू छन् क्या धेरै। हो, यही कुरा चाहिँ।
अनि हामीले यहाँ कतिपय कुराहरू गरे कि कसरी सङलाई अगाडि लाने कसरी नलाने भन्ने कुरा होइन। मेन भनेको चाहिँ हाम्रो जति पनि टिकटकमा भ्युवर्सहरू हुनुहुन्छ होइन, मैले अहिलेबाट होइन पहिलेदेखि भन्दैछु, जति पनि टिकटकमा हाम्रो भ्युवर्स हुनुहुन्छ 100मा 70% तपाईँको युट्युबमा एक्टिभ हुनुहुन्न। यो कारण के हो भने हाम्रो भ्युवर्सलाई टिकटकमा हेर्ने मात्र हेबिट छ, किनकि सुरेश एक्टिभ छैन युट्युबमा। मेन कुरा भनेको सुरेश युट्युबमा टिकटकमा लाइभ आएर म यति बजेबाट यति बजीसम्म युट्युबमा लाइभ हुन्छ है भनेपछि त्यो पब्लिकहरू त्यता इन्ट्रेक्ट हुन्छ कि। कतिपयलाई सुरेशको च्यानलको नाम पनि थाहा छैन कि हाम्रै सपोर्टरहरूलाई। मैले यो चाहिँ हर ब्रडमा गएर जो सुरेशको नजिक हुनुहुन्छ उहाँलाई कमेन्ट गर्छु, तर उहाँको भनाइ एउटै मात्र आउँछ कि उहाँ बिजी हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ। बिजी सबैको लाइफमा सबै बिजी हुन्छ, उहाँको त यो त प्रोफेसनलै हो नि त, सोसियल मिडिया नै प्रोफेसनल हो। 6 घन्टा सुत्नेमा 4 घन्टा सुतेर 2 घन्टा लाइभ आउँदा केही फरक पर्दैन कि। युट्युबमा बाटोमा हिँड्दाखेरि लाइभ आउँदा केही फरक पर्दैन। एउटा सिङ्गर हो, उसँग डाटा नहुने कुरो त हुँदैन। बाटोमा हिँड्दा नि यसो लाइभ आएर हेलो हाई गरे पनि पब्लिकसँग यसो इन्टरेक्ट गऱ्यो भने मान्छे त्यसै एक्टिभ हुन्छ कि। अब तपाईँ कम्पेरिजन गर्नुहुन्छ भने सुरेश र आलियाकै युट्युब च्यानल हेर्नु, मैले हेर्दाखेरि सुरेशकोमा 35K something थियो होला, एलियाकोमा 50 समथिङ थियो होला। मैले स्टार्टिङमा सुरेशको र एलियाको लाइभ हेर्दा आलिया कति एक्टिभ छ, सुरेश कति एक्टिभ छ डिफ्रेन्स चाहिँ। एलियाको 150 पुग्ने लागिसक्यो भने सुरेशको 70K पनि पुग्न धौधौ छ कि यहाँ। र अर्को कुरा, हामीले जतिलाई सब्सक्राइब गर्नु भने पनि केही मान्छेले मात्र गएर सब्सक्राइब गर्थ्यो। र सुरेश युट्युबमा लाइभ आएर ल सब्सक्राइब गर्नु भने लगभग तपाईँको 1 आवरमा 1K 2Kले फलो गरेको हुन्छ, सब्सक्राइब गरेको हुन्छ कि। यो एक्सपिरियन्स मैले कहिले देखेको भने तपाईँको जब पर्वत महोत्सवको लागि जाँदाखेरि सुरेश युट्युबमा लाइभ आएको थियो केही समयको लागि, त्यो बेलामा हेर्नु लगभग 2000 मान्छे बढेको थियो क्या युट्युबमा सब्सक्राइबर, 1-2 घन्टामा त्यो लाइभ यसो जाउनै पर्छ भन्ने छैन नि त। युट्युबमा आएर पब्लिकसँग इन्टरेक्ट गऱ्यो भने पनि त पब्लिक कनेक्सन हुन्छ नि त। उहाँसँग युट्युबमा मात्रै एक्टिभ हुन्छ, हाम्रो पब्लिक पनि टिकटकतिर युट्युबमा के हो भन्ने कसैलाई पनि तपाईँको 90% पब्लिकहरू युट्युबमा छैन कि। नत्र एउटा पोस्ट हाल्दै हेर्नु न, एउटा फोटो भिडियो पोस्ट हालेको हुन्छ टिकटकमा तपाईँको 50K like आउँदैन, युट्युबमा 2000 पनि आउँदैन लाइक। हुन त त्यही पब्लिक हो नि हेर्ने त, हामी सबै पब्लिकै हो हेर्ने त। टिकटकमा जति भ्युवर्सले हेर्छ त्यति चाहिँ युट्युबमा किन जान्न, किनकि उनीहरू त्यता कनेक्टै छैन। त्यसलाई चाहिँ सुरेशले डाइरेक्ट गर्नुपर्छ कि हामीले भन्दा पनि, हामीले डाइरेक्ट गरेर त कोही पनि जाँदैन। नत्र भने मैले हेरेको छु 2 महिनाबाट सुरेशको च्यानल सब्सक्राइब गर्नु भनेको 200 पनि बढेको छैन अहिलेसम्म। यति नै हो सर मेरो भनाइ चाहिँ। यसको लागि चाहिँ सुरेश खुद आफै नै एक्टिभ हुनुपर्छ, किनकि हामीले मात्र फोर्स र फोकस गरेर हुँदै हुँदैन कि। हामीले त फोर्स गरेर गएर हेर्दैन, इभन हामीले अडियन्सलाई भनेर फलो सब्सक्राइब गर्नु भने कतिपयले गर्दैन कि। इभन सुरेशले भन्दा त गर्दैन नि, हामीले भन्दा त अब परेन, अब हामीले त टाढेको छोड्नु न, हामीले त एउटा माया गर्छौँ र सब्सक्राइब गर्नु यो गर्नु भनिन्छ। तर यसको लागि चाहिँ सुरेश आफै तातिनुपर्छ है। भले 2 घन्टा एक्टिभ 2 घन्टा सुत्नुहोस् बरु, यो त भनेको तपाईँको पिकअप our हो कि। भोलि बिहान तपाईँलाई अहिले त यहाँ कस्तो छ भने पब्लिकले हामीलाई युज गर भनेर आएको छ कि, उहाँ चाहिँ आफै पब्लिक खोज्नु जानु पर्दैन। यो चाहिँ सुरेशले आफैले डाइरेक्ट गर्न सक्नुपर्छ र यो कुरामा चाहिँ सुरेश आफै तातिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
सही हो, त्यो कुरा नि सही हो। फेरि अब अर्को कुरा पनि छ, यो हाम्रो यो च्यानललाई चाहिँ आर्टिस्टको भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भेरिफिकेसन गर्दाखेरि त्यो लाइभ आउँदाखेरि कहिलेकाहीँ फेरि भायोलेसनहरू आउन पनि सक्छ। अब यो चाहिँ अब दुईवटा च्यानल बनाएर के गर्ने विषयमा अलिक बृहत छलफलै गर्नुपर्छ होला सुरेश सरसँग।
यो विषयमा।
हुन्छ दाइ, मेरो एउटा त्यो थियो होइन यो रियाक्सनको बारेमा, अनि अर्को एउटा कुरा गरेर म लागिहाल्छु ल।
हुन्छ हुन्छ।
अर्को कुरा चाहिँ ठ्याक्कै अहिले मैले अहिले पब्लिकमा के चलिरहेको छ होइन, बाहिरी चाहिँ नि हाम्रो चाहिँ नि फ्यामिलीको दिमाग चाहिँ केमा घुमिरहेको छ भन्दाखेरि अहिले ठ्याक्कै कमल सरले निकाल्नु भयो क्या कुरा होइन, यो चाहिँ नि एक्टिभ भएन सुरेश, यस्तो कुराहरूमा आफैले गर्नुपर्ने होइन, आफूले गर्न सकेन भन्ने कुरामा यसैमा घुमिरहेछ क्या, गर्नु पर्थ्यो किन गरेन, क्वेसनहरू अब धेरै उठाउनु भएको छ कि। अनि यो यसको बारेमा अब दाइहरूले भनिदिनुहुन्छ कि म आफै थोरै अलिकति भनिदिउँ भनेर कि होइन, के गर्नु केटिएम दाइ?
भन भन, तिमीले भन, तिम्रो आफ्नो कुरो, आफ्नो मन लागेको कुरा गर न।
यस्तो छ क्या, कस्तो भयो भने होइन, यहाँ चाहिँ सुरेशलाई जुन प्रब्लम थियो नि होइन, जुन अहिले चाहिँ नि जुन प्रब्लम भइरहेको थियो, जुन चाहिँ नि अब भनौँ न अब डाइरेक्ट भनिदिन्छु म, जुन बिमारी थियो नि केही टाइम अगाडि होइन, केही चाहिँ नि वर्ष अगाडि म पनि त्यसमै गुज्रिरहेको थिएँ क्या, ठ्याक्कै मलाई सेम भइरहेको थियो होइन। अनि त्यतिखेर मलाई चाहिँ कस्तो हुने भने होइन, धेरै मान्छेहरूले चाहिँ नि कुरा गरेको मलाई चाहिँ नि त्यो चाहिँ नि यताउता भनेको भन्न त चाहिँ मलाई झनक झनक रिस उठ्थ्यो कि होइन। अनि एकदमै टाउको दुख्ने होइन, बाहिरी फोकसै नजाने क्या, आफ्नै दुनियाँमा चाहिँ नि बस्नुपर्ने। त्यति गर्दाखेरि पनि इभन मलाई यति चाहिँ नि टाउको दुख्थ्यो होइन, यति टाउको दुख्थ्यो, मैले केही सोच्नै सक्दैन थिएँ क्या होइन केही कुराहरू। त्यतिखेर त्यो बाहिरी दुनियाँको केही बालै हुँदैन क्या होइन। त्यतिखेर चाहिँ नि हामीले अब धेरै एक्सपेक्ट गर्नु भनेको होइन, त्यो धेरै एक्सपेक्ट गरेर उहाँले यतिखेर चाहिँ नि अब त्यो अवस्था त्यो छैन पनि होइन। अनि हामी सबैले स्टिल हाम्रो साथीभाइले चाहिँ अहिले धेरै एक्सपेक्ट नगरौँ भनेर अस्तिदेखि मैले भनिरहेको थिएँ नि, धेरै कुराको एक्सपेक्ट नगर्नु होइन, अनि जति छ त्यतिमै हेरेर बस्थ्यौँ क्या। अहिले जुन ठाउँमा छौँ हामी त्यही ठाउँमा ठ्याक्क ब्याग सरेर के आछ भने अगाडि उहाँहरूले ल्याइदिनु भयो भने, लाइभ आउनुभयो भने ठ्याक्क हेरिदिने होइन, ठ्याक्क ब्याग सर्ने थपक्क बस्ने क्या, यस्तो गरेन उस्तो गरेन यो गरेन त्यो गरेन भनेर। अहिले त्यो इनर्जी त्यहाँनिर जहाँ गएकै फोकस उहाँको गएकै छैन क्या, मेन चाहिँ त्यो प्रब्लम भएको हो क्या होइन। फोकस जानु पर्थ्यो, अब त्यो फोकस दिनै त मन लाग्दैन त्यतिखेर होइन। अनि मेन के प्रब्लम भइदिइराखेको छ जस्तो लाग्यो भने मलाई माथि धेरैजनाले फोन गरिदिने क्या, कच्याङ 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 गरिदिने होइन, अनि यहाँबाट त्यहाँबाट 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 भनिदिने। त्यो चाहिँ बिग प्रब्लम छ होइन दाइहरू, यसको बारेमा चाहिँ म्यानेजमेन्ट गरिदिनु होला। यतिखेर त टक्क चाहिँ नि होइन अलिकति एकान्तमा लगेर ठक्क राख्नुपर्ने अवस्थामा होइन, धेरै कच्याङ कच्याङ भयो भने भोलि चाहिँ ठुलो समस्या आउनु पनि सक्छ। यो बारेमा चाहिँ दाइहरूले नै होइन मजाले बुझेर यतिखेर सुरेशले यो गरेन त्यो गरेन यो गर्दैन त्यो गर्दैन भनेर गुनासो गर्नुभन्दा पनि होइन उसलाई एटलिस्ट होइन राम्रो बनाउने कामतिर चाहिँ लागौँ क्या, त्यहाँबाट छुटकारा चाहिँ नि कसरी दिन सकिन्छ त्यो कामतिर चाहिँ लागौँ। बाँकी भनेको त होइन पछि भइ नै हाल्छ होइन बिस्तारै। हामीले फोकस चाहिँ त्यहाँ दिउँ क्या सबै दाइहरूले। अनि भ्युवर्सहरूले चाहिँ नि धेरै एक्सपेक्ट नगर्नु है कसैले होइन, सक्नुहुन्न क्या तपाईँहरूले, जति गरे पनि अहिले कराए पनि पाउन सक्नुहुन्न क्या, मेन चाहिँ यो छ। हुँदै म त्यति नै भन्ने लाग्छु ल अब।
हस् हस् हुन्छ, सही हो तपाईँले उहाँले राख्नुभएको Do not के अरे सरी मैले इङ्ग्लिसमा नोट गरेँ, एक्सपेक्ट नराख्नु र डाइरेक्ट हुने कम्युनिकेसनमा चाहिँ थोरै ध्यान दिनु भन्ने कुराकानी गर्नुभयो।
सही कुरा गर्नु।
अब फेरि एक्सपेक्टै नराख्ने भन्ने पनि हुँदैन, यो कुरामा चाहिँ थोरै यस्तो पनि छ। एक्सपेक्ट त के न के त भइहाल्छ नि अलिकति उहाँहरूलाई आइडल। पहिलो कुरो त हामीले नगरेर अरूले गर्छ क्या एक्सपेक्ट उहाँलाई, किनकि उहाँ मैले हिजो त्यसैले त छुट्याएको थिएँ नि, हामीहरू भनेको सामान्य व्यक्तिहरू हो, उहाँहरू भनेको पब्लिक फिगर हो कि सबैको चासो हुन्छ, सबैले जज गरिरहेको हुन्छ। हामीले नयाँ कुराको एक्सपेक्ट नगरे पनि पुरानो कुरा नबिग्रिनको लागि एक्सपेक्ट त गर्न सक्छौँ नि। अहिले परिवारको जिम्मेवारी भनेको के हो भन्दा नयाँ कुरा बनाउन नसके पनि भएको कुरा नभत्कियोस् भन्ने जिम्मेवारी चाहिँ हाम्रो बन्छ कि, त्यसको एक्सपेक्ट चाहिँ हामीले राख्न पाउनुपर्छ र राख्न सक्नुपर्छ। त्यो किन भन्दाखेरि परिवार कमजोर नहोस् भनेर। जति परिवार स्ट्रङ भयो, एउटा बुझाइ हामीले एउटा के बुझाउन सकेको छैन भन्दा अलवेज फ्यामिली जति स्ट्रङ भयो नि सुरेश लामा त्यति खुल्ला हुने हो क्या। भन्नाले अलवेज फ्यामिली स्ट्रङ हुनु भनेको अलवेजभित्र आपसमा मेल। अहिले अलवेज फ्यामिली स्ट्रङ छ कि छैन तपाईँ हामी आफै समीक्षा गरौँ त। अहिले अलवेज फ्यामिली स्ट्रङ छैन, किन भन्दा परिवारभित्र सधैँ गुनासो, झैझगडा, अहिले खुट्टा तान्ने प्रवृत्ति, को अगाडि कोही पछाडि भन्ने प्रवृत्ति, यो के कारणले भयो त भन्दा यो एक किसिमको सिस्टम नभएको कारणले भएको र यो सुरेश लामाले टाइम दिन नपाएको कारणले गर्दा यो भएको हो, जसलाई के भनिन्छ अलवेज परिवार कमजोर भनिन्छ। यो सबै कुराहरू स्ट्रङ भयो भने भोलिको दिनमा के हुन्छ भन्दा सुरेश लामाको मोरालिटी, उसको कन्फिडेन्स बढ्छ कि मलाई साथ दिने मान्छे, कमजोर मान्छेलाई साथ दियो भने अगाडि बढ्ने मान्छेलाई कसरी चाहिँ वार लड्छ त? ब्याकग्राउन्डमा हुने मान्छे भनेको स्ट्रङ हुनुपर्छ कि अगाडि लड्ने मान्छेलाई आँट आउनको लागि। अनि सुरेश लामाले हामीले अगाडि बढाइरहँदाखेरि हामीले एउटा के गल्ती गरिरहेछौँ भन्दा पछाडि बस्ने अलवेज परिवार चाहिँ दिन प्रतिदिन कमजोर हुँदै गइरहेका छौँ कि। मैले हिजो अलिकति उठाउन खोजेको विषयवस्तु नि त्यही हो। अलवेज फ्यामिली स्ट्रङ बनेपछि सुरेशको कन्फिडेन्स लेभल हाई हुन्छ कि। त्यसैको अवधारणा अन्तर्गत स्टुडियो निर्माण अभियान आएको हो। आफ्नै स्टुडियो भएपछि त टाइमको व्यवस्थापन आफूले गर्न सक्ने भयो, आफूले मन लागेको बेला गीत निकाल्न पाउने भयो। त्यो कन्फिडेन्टले चाहिँ सुरेशलाई के गर्छ, थप फ्री बनाउँछ कि। मेरो बुझाइ चाहिँ यो हो। त्यस कारणले अबको हाम्रो मैले अघि पनि अलिकति थोरै छुवाएको थियो, सुन्दर जोजोले आएर त्यो कुरा छुवाइदिनु भयो। जसरी हुन्छ एनी how always family, कि त हामीले फ्यामिली भन्न छोडिदिनु पर्यो, एज अ स्वतन्त्र रूपमा फ्यान भनेर हिँड्नु पर्यो। यदि हामी फ्यामिली भन्छौँ भने सुरेश लामाको र एलियाको प्रगति चाहने हो भने अलवेज फ्यामिलीलाई स्ट्रङ बनाउनु पर्छ। अहिले त के छ, सानो झगडा परेको छ, नाम सुरेश एलियाको आउँछ, एकजना जान्ने भनेर फोन गर्छ सुरेशलाई, अर्कोले गर्छ हजारजना, सिस्टम केही छैन। आइडलसँग नजिक र टाढा भएको आधारमा चाहिँ आफ्नो भ्यालु स्थापित गर्न खोजिरहेको छ। म त रेयरली, मैले भने नि व्यक्तिगत रूपमा सुरेशलाई कल गर्न नपरे हुन्छ भन्छु म त, किन सिस्टममा चलाउँ न, सिस्टममा चलेपछि कल गर्न व्यक्तिसँग राम्रो हुनुपर्छ भन्ने जरुरी छैन। तर यहाँ एउटा के मानसिकता भइरहेछ भन्दा सुरेशसँग नजिक हुन पाइयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो अलवेज परिवारभित्रको सदस्य, सबै कुरा सबैले मान्ने भन्ने टाइपको भाष्य विकसित भइरहेछ। त्यसले चाहिँ परिवारलाई घाटा भइरहेछ। त्यस कारणले अबको दिनमा चाहिँ यस्तो कुराहरू मिनिमाइज गर्दै लानुपर्छ। फेरि अन पोइन्टमा भन्छु, एक्सपेक्टेसन नयाँ कुराको नराखौँ, स्वाभाविक हो। सुरेश र एरियालाई प्रेसर क्रिएट नगरौँ, उहाँहरूको आफ्नै बाध्यता छ। तर कम्तीमा भएको परिवारलाई नबिग्रिने अपेक्षा र एक्सपेक्ट चाहिँ हामीले राख्नुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने हिजोको मेरो थियो, आज पनि त्यही छ। सबैलाई म त्यो आग्रह पनि गर्छु, झैझगडा नगरौँ, परिवारलाई मजबुत बनाउँ, नयाँ साथीहरूलाई तानौँ, पुरानो गएको साथीहरूलाई ल्याउँ, गल्ती गर्ने रियलाइज गर्ने साथीहरूलाई मौका दिउँ। धेरै साथीहरूले राम्रो काम पनि गरिरहनु भएको छ आजको दिनमा। सधैँ मान्छे एउटै हुँदैन। कतिपटक उदाहरण दिनु, रत्नाकर डाकु वाल्मीकि भएको उदाहरण कति दिनु, चिया बेच्ने मान्छे प्रधानमन्त्री भएको उदाहरण कति दिनु, परिवर्तन हुन्छ नि त मान्छे। मौका दिनुपर्छ क्या मान्छेलाई, सुध्रिने मौका दिएपछि त चोर पनि भोलि एकचोटि चोर्ला, तर उसलाई एउटा मान्छेले जीवनमा दोस्रो मौका दियो भने उसले राम्रो काम पनि गर्न सक्छ। यो कारणले गर्दाखेरि हामीले सोच्ने विषयवस्तुको दायरा अलिक फराकिलो बनाउनुपर्छ। हामी के गरिरहेछौँ भन्दा मैले हिजो धेरै सोचेर लेखेको छु, आँखा चिम्लिनको लागि परिवार बनाएको होइन नि त। मतलब जे गरे वा वा ठिक छ भनेर त्यो टिकटकमा दुई चाहिँ लाइभ कतिखेर आउँछ सुरेश एलिया भनेर मक्ख परेर हेर्ने, आएन भनेर एकले अर्कोलाई कराउने लागि मात्र परिवार बन्या हो त होइन नि। परिवार भनेपछि परिवारको आफ्नै प्रिन्सिपल हुन्छ। पहिलो कुरो त्यो प्रिन्सिपललाई पुरा गर्नु पर्यो। आजसम्म त्यही भएको छैन। तितो बोल्नु पर्दा गार्जेनले सानो बच्चाको दुःख पनि थाहा हुनुपर्छ, सानो बच्चाले गार्जेनसँग पनि भन्न सक्नु पर्यो कि त्यो ग्याप भइरहेछ आजको दिनमा हाम्रो। यो चाहिँ कमी कमजोरी हो, गुनासो हो, हामीभित्र परिवारभित्रको एउटा समीक्षा हो यो।
यो कुराहरू भोलि हामीले सुधारेर लैजानुपर्छ। सबैसँग कनेक्सन डिरेक्टली इन्डिरेक्टली हुनुपर्छ क्या, त्यसको लागि एउटा माध्यम बनाउनुपर्छ, त्यसको लागि बहस हो। अब भोलिको दिनमा यो पहिला यो सङ प्रमोसन सकोस्, त्यसपछि यो फ्यामिली कसरी स्ट्रङ बनाउने भनेर अभियानै चलाएर हामी सबै बोर्डको साथीहरू मिलेर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ दुईवटा अप्सन, नयाँलाई तान्ने, पुरानोलाई ल्याउने, धेरैभन्दा धेरै उपस्थिति, टिकटक, मास र मनी। अस्ति मैले भने न, मास पनि चाहिन्छ, मनी पनि चाहिन्छ टिकटक चलाउनको लागि चाहिँ है। अर्को सोसल वर्क चलाउनको लागि त परिवार आफ्नै ठाउँमा छ। त्यसमा दुईटा एमलाई चाहिँ फोकस गरेर हामीले योजनाहरू अगाडि बढाउनुपर्छ। यस विषयमा चाहिँ अब आइडललाई धेरै प्रेसर नदिउँ, अघि सुन्दर सरले भने जस्तो उनीहरूलाई उनीहरूकै तरिकाले चल्न दिउँ र परिवारभित्र हुने गरेको कामहरूमा चाहिँ हामी जिम्मेवार ढङ्गबाट अगाडि बढ्यो भने अलवेज परिवारलाई कसैले रोक्न सक्दैन। यति चाहिँ मैले बुझेको छु, त्यसमा चाहिँ हामी लाग्नुपर्छ है त। ल अब।